Hello and welcome to my video. So आजबाट हामीहरू कमान्ड्स हेर्न गइरहेछौँ। सो कमान्ड्समा हामी फर्स्ट अफ अल यो तपाईँ जुन पनि प्रोजेक्ट स्टार्ट गर्नु फर्स्टमा के गर्नुपर्छ, तपाईँहरूलाई प्राइमेरी सेटिङमा सबभन्दा अगाडि काम गर्नुपर्छ। यदि प्राइमेरी सेटिङ तपाईँहरूले राम्ररी मिलाइहाल्नु भयो भने नि त्यसपछि पछि गएर प्रब्लम आउँदैन फर्दर प्रोजेक्टमा, अदरवाइज प्रब्लम आउँछ क्या। त्यही भएर फर्स्टमा जहिले पनि यो प्राइमेरी सेटिङहरू मिलाएर राख्नुहोस्। फर्स्टमा के हेर्नुहोस् त, units, then after limit, यो ग्रिड, जुम, यो तिनवटा कमान्डलाई सुरुमा जहिले नि याद राख्नुहोस्, सेट गरेर राख्नुहोस् है। एकचोटि सेट गरेपछि भयो, अनि त्यसमा त्यो प्रोजेक्टमा वर्क गर्दा हुन्छ। ल के हुन्छ नि त्यसमा हेर्नुहोस्, म हेर्नु यो युनिट कमान्ड भयो, युनिटको के हुन्छ त सर्टकट कि युएन हुन्छ। ल अब युनिट्सको लागि अब हेर्नु त, ल युनिटमा के के हुन्छ त यहाँ हेर्नुहोस्। पहिला हामी के गर्छ त, हामीहरू ओपनिङ गर्छ अनि अटोक्याड गर्छ ओपन, त्यसपछि ग्राफिकल युजर इन्टरफेस आउँछ, त्यसकै भित्र के हुन्छ त्यो प्राइमेरी सेटिङ होइन। फर्स्ट अब कमान्डको भित्र पर्छ प्राइमेरी सेटिङ। ल प्राइमेरी सेटिङमा के के हुन्छ त, युनिट्स, लिमिट, ग्रिड, जुम। ल फर्स्टमा के हेर्ने त अब युनिट। युनिटमा अब हाम्रो केमा वर्क गर्न गएर छ त्यो अनुसार हामीले राख्ने मिल्छ होइन, decimal, otherwise architectural, otherwise engineering. यिनीहरू त अलरेडी मैले हिजो तपाईँहरूलाई भनिहालेँ होइन। ल आज हामी कुन कमान्डमा फोकस गरौँ त, लिमिटमा है। हेर्नुहोस् आज हामी लिमिटमा जाउँ त। ल लिमिट्स भन्ने बित्तिकै के आउँछ त, के गर्छ त यसले, एउटा के गर्छ यसमा के भन्छ, it sets the our working area in the rectangle as a square shape होइन। के गर्छ यसले रेक्ट्याङ्गल सेपमा के गर्छ, फर्म गर्छ as well as square shape. अब ल म्याक्सिमम् टाइम हामीहरू के गर्छ, हाम्रो यहाँ हामीहरू जहिले पनि प्रिन्ट के गर्छ त, A4 सिटमा प्रिन्ट गर्छ नि त डायग्राममा त होइन। त्यही कारणले हामीहरूको जहिले के गर्छ, एउटा लिमिटमा राख्ने केमा सेट गर्छ त, A4 seat, A4 set साइडमा सेभ गर्छौँ होइन, 210 इन्टु 297को एमएममा। हेर्नुहोस् अब लिमिट कमान्ड दिने बित्तिकै के सोध्छ त्यसमा, के भन्छ त, लिमिट कमान्ड दिने बित्तिकै के भन्छ त, specify the lower left corner भन्छ यहीँ। अनि त्यसलाई चाहिँ के गर्छ, हामी ओरिजिन राख्नुपर्छ 0, 0। अनि अर्कोमा चाहिँ के राख्नुपर्छ, specify the upper right corner, upper right corner टपमा, राइटको टपमा, त्यो 210, 297 भयो होइन। यो सेट गरेपछि तपाईँलाई के गर्नुपर्छ त, ग्रिडमा जानुपर्छ। ल पहिला लिमिट सेट गरौँ, त्यसपछि ग्रिडको हेरौँ ल। हेर्नुहोस् युनिटको लागि के सर्टकट के छ, युएन होइन। युनिटमा यसमा आएर चेन्ज गर्नुहोस्। ल मलाई मिनिमम एमएममा वर्क गर्नु छ नि त, त्यही भएर के गर्छ त अब डिसिमलमा राख्छ। अनि यो टाइप यिनीहरू सब यो पनि चेन्ज गर्नुपर्छ होइन। इन्स्ट्रक्सन स्केल अलरेडी यहाँ मिलिमिटरमा छ, सो चेन्ज गर्नु परेन। ओके अपडेट के छ त, लिमिट। लिमिट्सको के हुन्छ सर्टकट कि यसलाई एमआई हाल्ने बित्तिकै हामी आउँछ। ल तपाईँले अब के हेर्नुपर्छ, यसमा के हाल्छ के यहाँ हेर्नुहोस् त, के हेर्नुहोस् यसमा limits specify lower left corner. अब के हुन्छ त लोयर लेफ्ट कर्नरमा के हुन्छ, यहाँ यो कर्नरमा हामीले गर्नु पऱ्यो नि त, त्यो 0, 0 होइन। ल अब के गर्नु त्यसपछि हामीहरू A4 seat पेपरमा हामीले सेभ गर्नु छ नि त। हाम्रो रिक्वायरमेन्ट अहिलेको लागि के छ त, A4 सिटमा हामीलाई गर्नु छ काम होइन। अदरवाइज हामीलाई ठुलो पेपरमा चाहिएको छ भने हामी ठुलोमा गर्थ्यौँ, बट अहिले करेन्टली हामीलाई केमा छ रिक्वायर, A4 सिटमा छ। सो A4 सिटमा हामीले के गर्नु, लिमिट सेट गरिदिनु 210, 297 भयो भयो लिमिट अनलिमिटमा सेट भयो। ल अब ग्रिडको लागि हेरौँ न त के के गर्नुपर्छ अरे। ग्रिड चाहिँ के गर्छ, it's so our working area अरे के हुन्छ नि, यहाँ पुरै प्रोजेक्टमा हुन्छ सेट गरेको लिमिट, त्यो लिमिटभित्र यो के गर्छ, यो हाम्रो एरियाहरू सो गर्ने काम गर्छ ग्रिडले, ग्रिडमा चाहिँ होइन। अब के भनेको छ यसमा, स्पेसिफाई the grid spacing यिनीहरू हुन्छ होइन। ल डिस्प्ले ग्रिड बिहाइन्ड यसमा हामी नो गर्नुपर्छ। हेर्नुहोस्, ग्रिडको सर्टकट के के हुन्छ, जिआरआइडी ग्रिड भयो नि त। अब तपाईँले के गर्नुपर्छ, यसमा ग्रिड स्पेसिफाई भनेको छ, यसमा तपाईँ लिमिटमा जानुपर्छ। लिमिटमा गएर के गर्नुहुन्छ यसले के तपाईँ के भन्छ यसमा grid display grid behind the limits, grid के पछाडि आउनु पऱ्यो भनेको छ नि त, नो गरिदिने। यस भनेपछि पछाडि जान्थ्यो, तर ल हामीले के छ, हामीलाई छैन नि त, बिहाइन्डदेखि लिमिट चाहिएन नि त, यदि चाहिएन नि त। सो हामी के गर्छौँ त, नोमा क्लिक गर्छौँ। नो भयो, सेट भयो नि त, फर्म भयो। ल नोमा क्लिक गरेर के गरेर हामीले लिमिटमा फर्म गरिदियो अरे। यो कमा यतिले पुगेन। अब यसपछि तपाईँले के हेर्नुपर्छ नि त, यसले अहिले भर्खरै केमा यो ग्रिड वर्किङ एरियामा सेट भयो, तर त्यसपछि अझै एउटा कमान्ड छ हामीसँग, यो जुम भन्ने कमान्ड छ क्या। जुम भन्ने कमान्डमा के हेर्नुपर्छ तपाईँलाई, it control this पहिला यो पुरा ठुलो देखाउँछ कि बिफोर यस्तो, बिफोरमा यस्तो हुन्छ, आफ्टर गऱ्यो भने हामी जति यो सेट गरेर हुन्छ नि एरिया पुरा जुम गरेर यो ठाउँमा ल्याइदिन्छ। यसले के गर्छ नि त, हाम्रो के हाम्रो dynamically control display of our drawing dynamically in the real time, हैन। यसको सर्टकट के के हुन्छ त, जेड जेड इन्टर गर्ने, ए क्लिक गर्ने, यसले जुम अन गरिदिन्छ कि, यसले जुम गरेर एक ठाउँमा राखिदिन्छ। ल हेर्नुहोस्, म जेड इन्टर एन यहाँ पनि क्लिक भयो, क्लिक गरे भयो, तर सर्टकट के याद गरेर राख्नुहोस्, कमान्डको भित्र यो सब कमान्डहरू टन्नै हुन्छ क्या। ल अहिलेको लागि हामी के काम गर्छ लाग्छ, अल ए मात्रै काम लाग्छ। सो ए इन्टर म नि जुम गरेर आयो होइन, सक्यो नि त, यति हो यसको लागि। ल एकचोटि होइन, ल एकचोटि सर्टकटले रिभाइज गरौँ त, एकछिनको लागि रिभाइज गरौँ है सर्टकट। मैले के के तपाईँहरूलाई पढायो भने चारवटा कमान्ड पढाएँ नि त होइन। सुरुमा के गर्ने, युनिट गरेको डिसिमलमा राख्यो, ल यसमा राखेँ, यिनीहरूलाई यो स्केललाई पनि चेन्ज गरेँ, यो पनि गरेँ चेन्ज होइन। ल त्यसपछि के गर्नुपर्छ त, त्यसपछि हामी लिमिट सेभ गर्ने होइन। लिमिटमा आएर के गर्ने, 0, 0, 0। अनि त्यसपछि के हेरेको छ, limit specify the upper right corner. त्यसपछि के गर्छ, 210, 210, 210, 297 भयो। ल सक्यो नि त, यो लिमिट पनि सकिहाल्यो। त्यसपछि के गर्नुपर्छ हामीले, ग्रिडमा गएर के गर्नुपर्छ, अब लिमिटमा गएर सेट गरिदिनुपर्छ। के गर्छ यसमा, बिहाइन्ड the limit हामीले राख्नु पऱ्यो, छैन, नो, सो नो गर्ने क्लिक। त्यसपछि के गर्नुपर्छ, जुम अल गर्ने। हेरिहाल्नु डिफल्ट मेथड भनेर हुन्छ लाइनको होइन, सर्टकट के भनेर। भोलिदेखि हामी लाइनको, अब लाइनमा धेरै धेरै टाइपको how to make लाइनहरूको छ नि, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मेथड छ लाइन फर्म गर्ने। सो टुमोरो भोलिदेखि हेरौँ होइन। सो आजको लागि के छ त, यो डिफल्ट मेथडमा चाहिँ हेर्नुहोस् लाइन कसरी क्रिएट गरिन्छ भनेर। लाइनको सर्टकट के भनेको एल लाइन हुन्छ। अब के भन्छ फर्स्ट के भन्छ लाइन डिफल्ट मेथडमा के भन्छ नि, स्पेसिफाई फर्स्ट पोइन्टको लागि स्पेसिफाई गर्नलाई हामीले जानुपर्छ, यहाँ डिस्प्लेमा गएर क्लिक गर्नुपर्छ कि यसरी क्लिक गऱ्यो, के भन्छ लाइन स्पेसिफाई बाई the. अब नेक्स्ट पोइन्टको लागि तपाईँले के गर्नुहुन्छ, यहाँ किबोर्डमा तपाईँले यदि भ्यालु पनि दिन सक्नुहुन्छ, अदरवाइज तपाईँ विथ the help of माउसको यसले नि फर्म गर्न सक्नुहुन्छ। सो मलाई अहिले कति चाहियो अरे, अर्थो मोड, अर्थो मोड छ भन्दा अगाडि अन गरेर राख्नुपर्छ एफ8। मलाई चाहियो कति, 100 एमएमको चाहियो। सो मैले कर्सर जता घुमायो, माउसको कर्सर जता जता घुमायो त्यता फर्म हुने हो कि यो डिफल्ट मेथडमा चाहिँ यस्तो हुन्छ। सो 300 मिनट ल हेर्नु भने बाहिर गयो नि त के भयो, हामी ट्राई गरेर अहिले चाहिँ ल यो त्यो यिनीहरू भइहाल्यो होइन। अब के गर्नु त, यति हो आजको लागि होइन।
प्राइमेरी सेटिङहरू जानिहाल्नुभयो। भोलिदेखि अब के गर्नु, लाइन कमान्डहरू सुरु गर्नुपर्छ। Thank you so much, bye.